यो आलुको कसरी नि?
धार्नीको 14 रुपियाँ।
ओहो 14? अस्ति मात्रै 12मा लिएर गएको, कति चाँडो भाउ बढ्यो।
अब 7 दिन अगाडिको कुरा गरेर हुन्छ, दिनदिनै भाउ बढ्छ। भइहाल्यो, तिमीलाई 13मा दिन्छु।
उसो भए एक धार्नी दिनुस्। अनि यो प्याजको कति नि?
प्याजको नि भाउ बढिसक्यो, लाने भए 11 रुपियाँ किलो।
10मा दिइहाल्नुहुन्छ नि। 1 किलो होइन, आधा किलो दिनुहोस् यो पनि।
ल।
अनि खोर्सानी छैन?
खोर्सानी निक्लेछ, सर्जान पाएको छैन।
ए।
आमा, साबुन पनि लानु होइन?
ए, मैले त भुसुक्कै बिर्सेको त, एउटा साबुन दिनु नि, त्यसको पनि भाउ बढ्यो कि?
कुन यो? पुरानै भाउ 6 रुपियाँ। अरू केही चाहिन्छ?
एक पुरा चियापत्ती पनि दिनुहोस्, त्यो सानो चाहिने, त्यसको त 11 होइन र?
ल 11मै लग नि त।
आमा, यो चाले कस्तो मिठो छ, यो पनि अलिकति लाने।
घरमै ल्याएको छ, घरमै गएपछि भुटिदिउँला।
नै।
ल दिनुहोस्, 1 रुपियाँको यो पनि।
ल 1 रुपियाँको राखिदिएको छु। ल अरू त केही चाहिएन होइन?
कति भयो जम्मा?
आलु 13, साबुन 6, 14, 15, 16, 17, 18, 19।
चिया, साबुन,
चियाको 11, चना 1 रुपियाँ,
जम्मा 41 रुपियाँ।
ओहो 41 रुपियाँ? किनेर त खानै नसकिने बाबा।
प्याज 5, 25, 33, 34, 35, 36। आमा, 36 रुपियाँ मात्रै भयो, कहाँ 41 रुपियाँ भयो?
ए।
आमा, आधा किलो प्याज मात्र होइन?
ए हो त नि, मैले 1 किलो प्याजको पो हिसाब गरेको छु। बुढो बासी शुद्धि नै हराउँछ ठुली, तिमी छोरीले गरे हिसाब ठिकै हो, 36 हो।
कस्तो ठग रहेछ राम गएको त।
ए मलाई त गिन्ती सिन्ती के आउँदैन, ठिक हिसाब त यसले पो गरिदिरहेछ। मैले यसलाई स्कुल पठाएर त राम्रो गरेछु होइन राम दाई?
राम्रो गरेछौ ठुली, छोरीलाई स्कुल पठाएर चलाक बनाइछौ, पढिछन्। ल खाऊ, स्याबास, अब धेरै धेरै पढ्नु है।